कमाए होला, दुई चारजना अरूले घुमाए पनि होला, तर कोही त आएर गेम खेलिरहेछ, चलिरहेछ मार्केट।
हो गौतम दाइ, हो एकदम।
धर्का मात्रै कोरेर पारी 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 टेसा बसेर धर्का कोरेर मात्रै मार्केट चल्दैन होला, इन्भेस्ट पनि गर्नु पर्यो, पैसा पनि हाल्नु पर्यो, इन्भेस्ट गर्नु पर्यो।
मेरो खाता नम्बर दिन्छु, भक्का भक्क खाता हालिदियो हुन्थ्यो नि पैसा यार।
नछोडौँ है नछोडौँ, आज हल्ला गरेर सबै खेदाइहाल्ने हो।
साथीहरू, हिजो फाइनेन्समा बस्ने
यहाँ यो कुरा सुन्दाखेरि साँच्चीकै भेडा काम नलाग्ने त हामी रहेछौँ जस्तो लाग्यो है। कामै नलाग्ने, अर्का अर्काको कुरा निकालेर अर्का अर्काको कुरामा हामी किन झगडा गर्नु पर्यो? सेकेन्ड पर्सन थर्ड पर्सनका कुरा गरेर हामी किन झगडा गर्नु पर्यो? हट, अरू विषय नपाएर
कमाउनेले फाइनेन्सबाट कमाएका कमाइछन्, झर्नेले लाइन तान्दै धर्का तान्दै झर्छ भन्दै बने बसै छन्, कमाउनेले
अनि यहाँ अब लुसालुस गर्ने, झगडा हानाहान गर्ने
अब एनालाइसिस मिल्ने केही होइन। 5000 र 6000 पुग्छ भन्ने 2700।
अलि हल्ला कम भयो, अलि ज्यादा
मार्केटमा एउटा दिपेन्द्र अग्रवाल मात्रै हुनुहुन्छ र?
एउटाले पैसा हालेर स्टक बढाउने, अर्काले धर्का तानेर।
होइन, सुन्नु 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 सुन्नु, हिजोको दिनमा होइन निर्मल प्रधानले
अनि हामी चाहिँ यहाँ बसेर को राम्रो को नराम्रो, कमाउनेले
जान्छ, आफूले नकिनिन्जेल धर्का तल
कमाउन सक्नेले महाराजा राम्रो, कमाउन नसक्नेले विष्णु सर राम्रो है।
हामी नेपाली चाहिँ भेडै
अनि भेडा नभने के भन्नु त अनि?
भेडै। सुन्नुहोस् त सर,
भेडै हो।
हामीले त किन्ने बित्तिकै झर्छ फेरि।
सुन्नुहोस् त, यस्तो महत्त्वपूर्ण समय निकालेर
हामीले किन्ने बित्तिकै झर्छ फेरि, के हो यस्तो?
तपाईँहरूले लागेको कुरो चाहिँ सोध्नुहोस्, उहाँबाट पनि सुन्नुहोस्, दिपेन्द्र दाईको पनि सुन्नुहोस्। तपाईँहरू छलफल र बाँच्नको लागि त 24 घन्टा खुल्ला छ नि रुम। तपाईँहरू कस्तो मान्छे यार। दाई आएको बेला दाईले सोध्नुहोस् न त ज्ञान गुणको कुरा।
साथीहरू, मलाई चाहिँ सबभन्दा मजा के लाग्छ भने तपाईँको यो टेको चाहिँ अहिले डेभलपमेन्ट ब्याङ्कतिर सरेछ के, यो सर्नु पनि राम्रो कुरो हो नि। एउटा कुन चाहिँ डेभलपमेन्ट ब्याङ्कमा टेको देखिरहेको थियो लाख रुपियाँ किताको है माथि, राम्रो कुरो हो नि।
कामना सेवाको कुरा हुँदै
यो त साइनमा हो क्या हो तपाईँको यो टेको त सर्दै भोलि कमर्सियल ब्याङ्कमा पनि जान सक्छ नि। त्यो कुराहरू तपाईँहरूले बुझ्नु के, कमर्सियल ब्याङ्कमा ल टेको 2 लाख 5 लाख किताको कति रमाइलो देखिन्छ हेर्नुहोस्, यो त सर्दै सर्दै जान्छ।
साङ्ग्रिलामा थियो टेको, साङ्ग्रिला।
तपाईँहरू अहिले चाहिँ एउटा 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 चाहिँ तपाईँको चाहिँ एउटा झिल्को सुरुवात त हुनुपर्छ क्या, एउटा दुईटा झिल्को देखेर डराउने होइन।
गौतम सरलाई एउटा मेसेज पठाउनु भएको छ है, हाम्रो माधव सरले के भन्यो मैले चाहिँ बुझिनँ। गौतम सरलाई मैले किनेको दिनमा किन्नुहोस्, चन्ना हाँस्नु भयो भने के गर्ने रे भन्नुभएको, के भने?
कसले भने? कसले मेसेज पठायो?
माधव सरले मेसेज पठाउनु भएको तपाईँलाई।
आज पठाउनु भएको छ अरे मेसेज।
अब यो भूपति सर केही सिप लागेन यार, यो च्याट अफ गरेर नि भएन, यो ह्यान्ड रेज गरेर नि भएन, झगडा गरेर नि भएन, 34% बोनस घोषणा गरेर नि भएन, 40% के अरे राइट गरेर नि भएन, यो सकिएन।
अब के गरेर हुन्छ
बोनस धेरै दियो भने त फेरि झाडा पाखा लगाइहाल्छ सर, दिँदा
अब बोनस पनि कस्तो धेरै दिएको, फेरि लकिङ खुल्न बित्तिकै त्यही दिन ट्याक्क पारेर एकदम मिलाएर दिन्छ त। अनि
इलीको त लकिङ खुले आइएलआईको कुरा गरे हो सर, आइएलआईको त लकिङ खुल्ने सुन्नु हुँदैन।
आज आइएलआईको कुरा गरौँ।
40% बढेन।
के को सरापर
जिओएफएलले त्यति बोनस दिने भने त्यही दिन गर्छ।
अनि यहाँ एउटा भाइले भने रहेछ यहाँ कमेन्टमा, फेरि जबरजस्ती बुल नभनी नहुने तपाईँहरूलाई।
आज त बोनस दिएर बढ्छ भन्नेलाई त झापडा हान्नु मन लाग्छ।
होइन, ठिक छ ठिक छ। बिन सरलाई सोधौँ न हामीले, त्यो बिन सरले रिटर्न बेसको कुरा गर्नुहुन्छ, तर रिटर्न दिँदाखेरि नेपालीहरूलाई चाहिँ किन नपचेको भनेर बिन सरले भन्नुहुन्छ नि। बिन सरलाई पनि सोधौँ न, यो डिभिडेन्डको रिटर्न चाहिँ किन नपचेको, रिटर्न बेस मार्केट हुनुपर्छ भन्नुहुन्छ बिन सर, तर रिटर्न हामी कसैलाई चाहिएन क्या बिन सर, के भएको यो, के मेन्टालिटी बिन सर?
विष्णु सरले फेरि बोनस त रिटर्नै होइन भनिदिनुहुन्छ
9% क्यास पनि छ नि त, 9% क्यास भएपछि बोल्न।
विष्णु सरले युएनएल के अरे यो युएनएल चाहिँ भन्नुभएको थियो नि त है पहिला, त्यसले दिएछ राम्रो चाहिँ नि डिभिडेन्ड भने त्यो हो, त्यसको चाहिँ बढ्यो।
विष्णु सर बोल्नु भएन। आजको बोनसको फन्डा हेर्दाखेरि यो गुफलले 500% बोनस दियो भने कति दिन चाहिँ नेगेटिभ सर्किट लाग्छ होला?
गुफलले 500% घाटा गर्यो भने पोजिटिभको पोजिटिभ सर्किट हान्छ, त्यही बुझ्नुहोस्।
त्यो त हान्नै पर्यो नि त,
रिटर्नलाई किन मन
चार्टले के भन्छ, गुफलले हान्छ कि हान्दैन?
एकछिन एकछिन एकछिन, बिग सुनिरहनु भएको छ। रिटर्नदेखि किन यति इरिटेट भएका मान्छे? बिग सर के साइकोलोजीले काम गर्छ?
होइन, अब रिटर्न कति पर्सेन्ट रिटर्न हो भन्ने कुराहरू त्यो रिटर्नको एक्सपेक्टेसनमा पहिल्यै बढिसक्यो त बजार। लगभग लगभग तपाईँको नन लाइफ इन्सुरेन्सको क्याटेगोरीमा लगभग लगभग टपतिर बसेको स्टक थियो नि त रिसेन्ट टाइमको कुराहरू गर्दाखेरि है। फेरि अल टाइम टप होइन, अल टाइम हाई होइन, रिसेन्ट टाइमको कुरा गर्दाखेरि लगभग लगभग त्यतिर बसिसकेको थियो। त्यो चिजहरू त डिस्काउन्टेड भइसक्यो।
घग्राको र घुकुर
युएफएल को चार्टले चाहिँ के भन्दो रहेछ? बिज सरको चार्टले सुन्न पाए हुन्थ्यो।
तपाईँहरू यार यो फाइनेन्सको कुरै नगर्नु त, अरू अरू कुरो गर्नु।
यहाँ चाहिँ के माइक्रो फाइनेन्सको मात्र कुरा गर्नुपर्ने?
होइन, बढी भयो कि यो चाहिँ फाइनेन्स मात्रै भन्नु।
होइन, अब फाइनेन्स पनि त नेप्सेमै लिस्टेड भएकै कम्पनीहरू हुन् नि।
अरू कुरो के अरे कमर्सियल ब्याङ्क
घरेसी कुरा गर्ने हो भने त किन चाहियो र क्लब हाउस?
अरू कुरा गर्न पाए
जतिखेर पनि जियुएफएल।
एनआइसिएलको थाहा पाउनुभयो तपाईँले 500% दियो भने के हुन्छ भने?
थाहा पाएँ सर, थाहा पाएँ।
त दिदी माइनसमा गए त सर्किट हान्छ अरे त।
कतिमा गएपछि सर्किट लाग्छ, त्यसपछि 100मा जान्छ, अनि 100 पछि फेरि 120 रुपियाँमा सर्किट हान्छ, त्यसरी हान्छ सर।
किन 100 भन्दा
फन्डामेन्टल घटिसकेपछि कहाँलाई ल्याएर दिन्छ हो?
100 भन्दा तल पनि जानु पाइँदैन।
एनपिएल बढ्ने किन पाउँदैन? जति पनि पाउँछ।
मैले तपाईँलाई एउटा कुरा सोधेँ,
जति पनि जान पाउँछ।
यो चाहिँ
50मा पनि जान पाउँछ, 10मा पनि जान पाउँछ, 5मा पनि जान पाउँछ,
शून्य पनि हुन पाउँछ के, 100 भन्दा तल जान पाइँदैन भन्ने कसले भन्यो तपाईँलाई?
जेरो जेरो
शून्य पनि हुन पाउँछ।
0.1सम्म जान सक्छ कि त्योभन्दा मुनि
शून्य त हुन पायो कतै त्यो
शून्य पाउँदैन, शून्य भने त जति पनि किन्नु पायो नि त।
पैसा पाउने समय आउँछ कि नै?
0.1 0.1
किता पैसा पाउने कि फेरि
सेयर पनि बेच्ने अनि पैसा पनि लैजा भनेर दिनु, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन त्यो माइनसमा गएर?
माइनसमा चाहिँ जाँदैन है, इक्विटीको कुनै पनि सेयर्सको प्राइसेस माइनसमा जान सक्दैन होइन, किन भन्दाखेरि सेयर होल्डर्स भनेको लिमिटेड लायबिलिटी हो। लिमिटेड लायबिलिटीमा चाहिँ तपाईँको सेयर होल्डर्स माथि चाहिँ कम्पनीले घाटा गर्यो, कसैको पैसा तिर्न सकेन भने चाहिँ सेयर होल्डर्स माथि लायबिलिटी आउँदैन। उनीहरूको लायबिलिटी भनेको इक्विटीसम्म जति पैसा क्यापिटल हालेको त्यतिसम्म मात्रैको लायबिलिटी हो, त्योभन्दा बढीको लायबिलिटी हुँदैन।
त्यसरी चाहिँ त्यसरी चाहिँ हुन्न।
त्यस कारणले माइनसमा नजाने।
तर अर्को एउटा आइडिया चाहिँ जुक्ति लगाउँछन् है, कोल्याप्स हुनुभन्दा अगाडि कतै राइट भनेर निकालेर राइटको पैसा हिनामिना गरेर पनि होइन जुक्ति लगाउन चाहिँ सक्ला नि होइन सर? सञ्चालन खर्च
जुक्ति लगाउन पनि त सकियो नि।
त्यो राइटमा
जुक्ति लगाउनलाई
ऋण तिर्न भन्दै निकाल्दै राइट पैसा जनतासँग तान्ने, त्यहाँ लास्टमा जिरो।
राजन सर त्यो त्यही भइरहेछ होइन, कर्णाली कि नारायणी हो कुन चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्क राइट
कता कता भएन थाहा छैन। अब ऋण तिर्न भन्दै निकाल्दै गर्ने त मलाई त त्यस्तै डाउट लाग्छ यार।
जनतासँग र पैसा तान्ने झुक्काएर।
त्यही त छ नि हजुर।
आफूले देला भन्दा उल्टो आफै लिने।
अब अहिले रिसेसनमा यति कम्पनी आउनु लागिरहेछन्, अब हेर्नु न, पैसा लिन आउनु त कति हुन्छ र कति हुन्छ, बरु पुरानो बेचेर नयाँमा सिफ्ट ट्रेड गर्नलाई आइहाल्छ नि।
ट्रेड पनि देखियो कतिजनाको 1083 किनेर 750 स्टप लस।
सरकारले रोक्दैछ सप्लाई, किन चिन्ता गर्नुहुन्छ? 3 वर्ष छँदैछ, जतिमा हुन्छ अब गर्छन् नि गर्नेले। बोनस त्यो बोनसलाई नै के अरे प्रिमियम उठायो, प्रिमियमलाई बोनस दिन लगाइदिन्छ बिमा संस्थानले नै, अब के गर्नुहुन्छ?
अरे तिनीहरूलाई पुँजी पुऱ्याउन थियो त नि, जसरी पुऱ्यायो भने पुऱ्याउँछन् नि। बस्ने उनीहरूको कमाइ त उनीहरूको कमाइ उनीहरूको कम्पनीमा भएको चिज त्यहीँ रहन्छ। पुँजी पुऱ्याउनै थियो त नि, पुँजी पुऱ्याउने चिजले त पुऱ्याइहाल्छ नि, जसरी पनि पुऱ्याउनै पर्यो नि।
त्यतिकै पुँजी निकाल्नु पर्यो नि त हजुर, पहिल्यै निकाल्नु पर्यो नि।
कसरी राइट निकाल्ने के के गरेर पुऱ्याउँछ?
उनीहरूले घुमाउरो अपना हो क्या हजुर, राजन सर।
कस्तो कुरा छ, पुँजी पुऱ्याउन भनेर न्यूनतम तोकेको पुँजी पुऱ्याउनको लागि उसले के गर्ने त नि? राइट निकाल्ने कि बोनस दिने?
राइट निकाल्ने हजुर, राइट निकाल्ने। नकमाएको पैसाबाट बोनस दिएपछि के गर्ने हजुर? यो त यताबाट उता गरेर 5% ट्याक्स तिरेर
जताबाट भए पनि त कमाएकै थियो त नि हौ, नभइकन त किन दियो त नि?
कमाएको होइन हजुर, प्रिमियमको पैसा दिएको हो।
प्रिमियम भए पनि जे भए पनि कम्पनीले आफ्नो जुक्ति लगायो।
जनताबाट उठाएर त्यही पैसा तपाईँलाई 5% 10% कटाएर दिएको हो क्या?
निकालेको थियो त नि, के बिग्रियो त नि? चित्त नबुझ्नेले भर्दैन
त्यो त उसले बिजनेस ग्रोथ गर्नलाई आइपिओ निकाले हो नि हजुर। तपाईँले
जे जे गर्नुहोस् न, तपाईँ आइडिया लगायो नि, दिमाग हो नि दिमाग। सबै तपाईँले सोचे जस्तो र तपाईँले भने जस्तै हुनुपर्छ र?
राइट भर्नु अनिवार्य पनि हुँदैन नि सर फेरि।
राइट निकाल्दैमा भर्नै पर्छ
अनिवार्य
नभए ऊ अप्सनमा जान्छ हजुर मोहन सर, ठुलैको सोझै कुरो हो, भर्नेले भर्छन् नभर्नेले भर्दैनन्।
अनि अप्सन पनि भरेन भने के हुन्छ सर? ल अप्सन पनि भरेन अरे।
फेरि सस्तोमा अप्सन निकाल्छ, फेरि सस्तोमा त लिएला नि त हजुर, सयमा नि लिँदैनन् भने त मैले के भन्नु?
समय थप्छ।
अन्डर राइटर हुँदैन र भने
त्यो नाफामै
अनि सस्तो हुँदा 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 त्यो जिरोमा पाइन्छ कि पाइँदैन फ्रीमा?
रिजर्भ सिजर्भमा हुँदा हुँदै पनि अब ल भएको आफ्नो हातमा आएको कम्पनी के अरे कम्पनी हातमा आएको चिज नबाँडेर राइटै बाँडौँ भने पनि एक किसिमले गर्दो रे। ऋण तिर्नको लागि सञ्चालन खर्च धान्न नसकेर राइट निकाल्नेलाई चाहिँ के भन्नु
त्योभन्दा त कोही देखेन सर, अरू सब झन्डुमार कम्पनी नै हुन् जस्तो लाग्यो मलाई चाहिँ होइन। न नेपाल के अरे यो ब्याङ्किङ सेक्टर राम्रो, न डेभलपमेन्ट ब्याङ्क, न फाइनेन्स, सब झन्डुमार हुन् सर। जसले खेलाउन सक्यो त्यही कम्पनी चाहिँ बेस्ट, जसको हातमा प्लेयरमा पऱ्यो त्यही नै बेस्ट देखेँ मैले चाहिँ। राम्रो भन्ने हो भने युनिलिभर किन्ने बस्ने, युनिलिभरभन्दा अरू कुनै पनि बेस्ट देखिएन सर अहिलेलाई।
पोखरा छ है राम्रो फाइनेन्स, पोखरा छ है फेरि सर, फेरि पोखरा।
पोखरा त सरै राम्रो नि सर।
पोखरा भन्ने त यो तेल लगाउने मान्छे होला।
त्यस्तो नगरौँ न, मितेरी डेभलपमेन्ट ब्याङ्क भन्ने एकदम राम्रो छ।
अनि यो हाम्रो विष्णु सरलाई चाहिँ एउटा सुझाव, यो दिपेन्द्र अग्रवाल सर आउँदाखेरि किन चाहिँ फ्याट्ट भागिहाल्नुहुन्छ? एकै ठाउँ बस्न नमिल्ने हो दुईटा चाहिँ किन के भएको? दुईटा ठाउँ बसेर डिबेट गर्न हेर्न मन लागिरहेको छ मलाई, किन एउटा आउनु अर्को भाग्नुपर्ने कारण के होला?
दिपेन्द्र सर चाहिँ बुलिस अनि विष्णु सर चाहिँ बेरिस भयो क्या।
दिपेन्द्र सरलाई बोलाएर ल्याउनु यस्तो गर्नु पर्यो क्या। अब एकैछिन है, दिपेन्द्र सर र विष्णु सर एकैछिन।
अब मोहन दाइ अरूको झगडामा रमाउने मान्छे यार कस्तो खालको हौ?
त्यही भने यार,
रमाउने होइन भने क्या, बसेर मिलेर कुरा गर्ने भने सर,
होइन, दुईजनालाई मोड दिनु हुँदैन। अनि त्यसपछि रमाइलो हुन्छ है, रमाइलो हुन्छ गफ गर्न चाहिँ।
भयो भने चाहिँ दुवैजनालाई मोड नदिने, अनि दिपेन्द्र अग्रवाल सरकोबाट चाहिँ बोल्नेहरूलाई पनि फालिहाल्ने, विष्णु सरकोबाट बोल्नेहरूलाई पनि फालिहाल्ने, अनि दुईजनालाई मात्र
दुईजनालाई मोड नदिने, एकजना निष्पक्ष सभापति बस्ने अनि डिबेट गर्ने।
साथीहरू यो मैले सोचे जस्तो त नहोला।
अनि यहाँ फेरि
छुट्याउने कसले त छुट्याउने मान्छे चाहिएन।
साथीहरू एकजनाले झर्छ भन्ने, एकजनाले खाली गर्ने, यो चाहिँ गेम त होइन फेरि। यो एकजनाले झर्छ भन्ने, एकजनाले किता खाने भन्ने।
तर मिल्या पनि हुनसक्छ है, दिपेन्द्र दाई र विष्णु सर मिल्या पनि हुनसक्छ है।
तर अब आयो भने त विष्णु सरकोबाट म नि भिड्छु है अब। जोसुकै आउनु
बाघ सरसँग बस्दैनन् नि सर, जङ्गलमा भिज्दै भिन्दै हुन्छन् नि।
मिल्या पनि हुनसक्छ।
दुईजना दाजुहरू मिलेर हामीलाई पङ्गु बनाउनु भएको त होइन।
पहिलेदेखिको दोस्ती हुनसक्छ है, एकजनाले अर्कोलाई बचाएको,
त्यो पनि चान्सेस छ है, त्यो पनि चान्सेस चाहिँ हुन्छ।
एकजनाले झर्छ भन्ने, एकजनाले टक्क चित्त उठाउने, एकजनाले झर्छ भन्ने, मार्केट बढेको बढेको
यो हाम्रो विष्णु सरको सपोर्टर चाहिँ बियरिस ग्याङ पर्यो, दिपेन सरको टोली चाहिँ बुलिस ग्याङ पर्यो क्या सर, यसरी बुझ्नु पर्यो।
आज चाहिँ साथीहरूले घुमाउँदैछ, हामीले अस्ति नैदेखि भनेको कुरा भन्यो है, दुईजना चाहिँ जिग्री हो, बाहिर जे जे भए पनि। ल आज धेरैजनाले त्यो लाइनमा जानुभयो।
ल आज चाहिँ दिपेन सर आउँदै हुनुहुन्छ अरे, बिन सर यहीँ बस्नुहोस् है, आज राम्रोसँग गफ गर्नुपर्छ।
बाहिर जेसुकै भने
भागेर कहाँ हुन्छ, मार्केटबाट भागेर हुन्छ।
यो दुइटै दाजुहरू चाहिँ मिलेर चाहिँ यो गेम खेले जस्तो लाग्यो।
विष्णु सरले नेट चाहिँ अलिक राम्रो गराउनु पर्ला, त्यो खालि अट्केर मात्र आउँछ, विक मात्रै हुन्छ, नेट चाहिँ स्ट्रङ गर्नु पर्ला है।
विष्णु गुरुको पहिला ठ्याक मिल्थेन, हेर्नुहोस् अस्ति एउटा उठ चढ्नु भयो, डिग्री हुँदो रहेछ लास्टमा आएर।
तर
हाम्रो अग्रवाल दाजुसँग पनि पछि एउटा उठ चढ्न सक्नुहुन्छ है।
आज चाहिँ एकैछिन है साथीहरू, के अरे दिपेन्द्र अग्रवाल के अरे जीले चाहिँ नि तिनवटा सर्किट, तिनवटा फाइनेन्समा म सर्किट लाउँछु भनेको थियो, सकेनन्। विष्णु सरले 3 दिन हेर्दै गर्नुहोस्, तपाईँले ठाउँ के अरे देख्नुहुन्छ भन्नुभएको छ, एक दिन भयो अहिलेसम्मलाई चाहिँ अब आफै मूल्याङ्कन गर्नुहोस् ल।
ए 3 vs 3 नै हो।
यस्तो
तिन राउन्ड हुन्छ है, तिन राउन्ड हुन्छ, एक राउन्डमा हुँदैन।
तिन त मिलेको रहेछ त, अनि जे भए पनि 3 त ठ्याक्कै मिलेको रहेछ नि, यता 3 दिन उता 3टा स्टक।
ल हेर्नु ठ्याक्कै मिलेको, ल हेर्नु।
ल दाजु, दुई दाजु मिलेर चाहिँ भाइहरूलाई पङ्गु बनाएको जस्तो लाग्यो है। अझै पुरा डिपीको नाम सहित टिपेर होइन, यो नाममा कति पङ्गु भएको है, क्या उचालिएको भनेर गफ दिइरहनु भयो होला अफलाइनमा।
कहाँ दिपेन सर चाहिँ एकछिन चिया खाँदै हुनुहुन्छ अरे कि, एकछिन भ्याउनुहुन्न अरे, 10 मिनटपछि आउँछु भन्नुभएको छ। दिपेन सर चाहिँ त्यसपछि चाहिँ उहाँ दुईटाको आज चाहिँ ट्याक्क मिलाएर कुरा गरेको सुन्न पाउँछ।
त्यो अन्नेसेसरी चाहिँ ठुलो स्वर गरेर लजिकली बहस नगर्ने मान्छेसँग मलाई बहसै गर्नु छैन।
अरू त्यस्तै छ विष्णु सर, नेट चाहिँ अलिकति राम्रो गराउनु पर्यो सर, खालि हजुरको अट्क्याएर मान्छे तनाव दिन्छ यार। उहाँको नेट के भएको छ यो, खालि यस्तै हुन्छ सधैँ।
मान्छे खराब हो कि नेट खराब हो?
तरिकाले बहस गर्ने
कि सरको स्वरै यस्तै हो सर, के भएको यो नेट चाहिँ अलि राम्रो गराउनु पर्यो सर, यत्रो लगानीकर्ता भएर यार बिआरएस नै सही, नेट त राम्रो जोड्नु।
होइन अब यस्तो हो,
दुबईमा भिपिएनबाट हो दाजुहरू।
दुबईमा पानी परेको छ नि त धेरै, नेट
दिपेन्द्र अग्रवालले त नेटको चाहिँ डोनर गर्छु भन्नुभएको छ है, दिपेन्द्र अग्रवाल नेटको डोनर गर्छु भन्नुभएको छ।
यसो बाहिर पार्कतिर निस्किनु भयो भने राम्रो टिप्छ कि विष्णु सर। मोहन सर अलि होले होले बोलाउनु, मोहन सर अलि होले होले बोलाउँ, बेकारमा जानुभयो सर।
त्यो दुबईमा धेरै पानी परेको हो कि?
दुबईमा भिपिएन चलाएर गरेको
मान्छे लहट्ने काम नगरौँ होइन, मान्छे लहट्ने काम नगरौँ। हाम्रो विष्णु सरलाई मेरो प्रश्न थियो,
यो आलोचना सहन नसक्ने मान्छे त भागे पनि हुन्छ, त्यो कामै छैन त्यस्ता कुकुरहरू यार।
यसरी आलोचना गरेर काम
त्यस्तो होइन है, त्यस्तो होइन है सरहरू, उहाँहरूको कुरा सुन्नभन्दा तपाईँहरू आउने फेरि
धर्के केही नमिलाउने त्यस्तो काम छ, पैसा लिने।
हाम्रो कुरा सुनेपछि उहाँहरूको कुरा सुन्नु पर्यो, हाम्रो कुरा सुन्नु पर्यो, हाम्रो कुराको प्रश्नको फेस गर्न सक्नु पर्यो, त्यसपछि उहाँको त सुनिहाल्छौँ नि सर। हाम्रो क्वेसन सुन्न डराएर भाग्दैन, अब के भन्ने, नेटै गतिलो छैन उहाँको के सुन्नु।
नेट बनाउन जानु भएको छ अरे के, आउनुहुन्छ अहिले।
मेरो
नेट गतिलो होइन, मान्छे
मेरो
टावर ठहराउन जानु भएको छ बाहिर।
पोलमा चढ्दै हुनुहुन्छ अरे के नेट बनाउनलाई? पोलमा चढ्दै हुनुहुन्छ।
यो त लास्टै दिनुभयो यार, यस्तो त मान्छे भएको बेलामा दिनुपर्ने, यति दिएर हुन्छ।
के दिपेन्द्र अग्रवाल झोले रहेछन् क्या हो? एउटाको सपोर्ट गर्ने, एउटालाई चाहिँ पेले पेले गर्ने, कस्तो झोले हो?
दिपेन सर आउन बित्तिकै 1000 प्लस हुन्छ, अब यो आउन 200 प्लस सबै दिपेन सरकै होला नि झोले त। झोले
झोलेहरूसँग पोको परेर उत्ताउनु पर्छ भने खान्छौ झोले।
के टेन्सन।
अनि के त पेले पेले एउटै मान्छेले पेले पेले किन?
त्यसलाई त पेल्ने नै हो नि सर, त्यसलाई त पेल्ने नै हो, त्यसको त
के ऋण खान्छ र? ऋण
यो मैले नबुझेको कुरा हो सर, एउटा मैले भनिहालेँ नि त। तपाईँहरूले विष्णु सर मन पार्नुहुन्न, विष्णु सर भएकै ठाउँमा धेरैजना सुन्न आइपुग्नुहुन्छ, तपाईँहरूले दिपेन्द्र सर मन पार्नुहुन्न, उहाँकै रुममा धेरै मान्छे हुन्छ होइन।
मैले
यस्तो हो क्या सर, हामी के सर यस्तो हो क्या सर, हामी त दुश्मनलाई पनि सँगै राखेर हिँड्ने मान्छे हो क्या सर, तर सुन्नु त सबैको सुन्नुपर्छ नि।
आउँदै नआउने भन्ने त कहाँ हुन्छ? दुश्मनलाई पनि सँगसँगै राखेर अगाडि बढ्नुपर्छ सर, उसको चाल बुझ्नलाई। त्यही भएर आउनु त पाइयो नि सर, आउन पाइयो, के भन्नु छ सुन्न पाइयो।
लुकी लुकी चाल बुझ्ने, त्यहाँबाट त्यसैलाई पेल्ने, सकेसम्म उसको आइडियामा चल्न खोज्ने अनि त्यहाँबाट त्यसैलाई पेल्ने।
पेल्न त पेल्नु सही गरे सही सही गर्ने मान्छेलाई त कसले पेल्छ र सर? राम्रो कुरा गर्ने त कसले पेल्छ र? खालि झर्छ झर्छ।
अहिले तपाईँ नै लगाइरहेको छ है, जबसम्म तपाईँलाई त्यो ठक्कर खानुहुन्न नि तबसम्म सही लाग्छ, जब ठक्कर खानुहुन्छ नि बल्ल थाहा पाउनुहुन्छ तपाईँले।
अब ठक्कर त ठक्कर खाँदै आउँदै गराएको थियो नि सर, ठक्कर खानुसँग डराएर हुन्छ त सर?
हो त्यही त, मुडो पेलेर हुँदैन सर, मुडो पेलेर जबरजस्ती मुडो पेलेर बन्दुकको गोली जस्तो चलाएर हुँदैन, दिमाग चलाउनुहोस् दिमाग।
रिस्क या त इस्क हेर्न सर, रिस्क लिन सक्नु पर्यो, त्यसपछि पुँजीबारमा आउनु पर्यो क्या सर।
ए अझै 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 त्यसै बुझ्दै हुनुहुन्छ तपाईँ, एउटाको झोलो बोकेर हिँड्नु भएको छ अनि आफ्नो चाहिँ बुद्धि चलाउनुहोस् क्या, अर्काको बुद्धि चलाएर हुँदैन।
दिपेन्द्र दाई दुइटै मिलेका छन् भनेको ठ्याक्क निस्किहाल्नु भयो।
ए दाजु हो, मूर्खलाई 5 पैसा दिनु अरे कि बुद्धि नदिनु अरे क्या एसएस सर?
एकदम राम्रो भयो।
यसमा बुद्धि भन्दा नि पैसाले काम गर्ने हो सर, बुद्धि त के चाहियो, पैसा मनी पावर।
अहिले त लाग्नु न अर्काको बुद्धिमा पैसा लगाउनुहोस्।
एकछिन एकछिन, यहाँ सबभन्दा सभ्य भव्य बोल्ने भने सिप्रो सर हो। ल सिप्रो सर के भन्नुहुन्छ? उहाँ के क्वेसन सोध्न आउनु भएको थियो सिप्रो सर?
होइन, यस्तो हो, सबैलाई नमस्कार, गुड भन्ने के भन्ने होइन, अब यस्तो छ कुरो, सबभन्दा चुरो कुरो चाहिँ के छ भने विष्णु सरसँग चाहिँ मेरो अहिले दुबईमा भारी वर्षा हुने सम्भावना छ, फेरि दुबईमा सर हुनुहुन्छ, लत्तै उडाइदिएला फेरि मान्छे, पैसो भन्दा मान्छे ठुलो, पहिलो जोगिनुहोस् तपाईँ।
नमस्कार सिप्रो, नमस्कार।
दुबईमा भारी वर्षा भइराखेको छ सर।
त्यही त, सधैँ होइन यार, अब अस्तिको भन्दा नि खतरा तालको आँधी हुरी आउँछ भन्ने कुरा छ, अनि विष्णु सरलाई जोगिनुहोस् भनेर भनेको मैले।
सिप्रोले दुबईमा लगानी गरेछ भने त्यो युएनमा त लगानी गरे होइन नि।
होइन, वर्षा भएर नि बन्द भइसक्यो के अब।
अरे फेरि कुन चाहिँ फेके करायो फेरि यार।
होइन, आजकल सिप्रो सरलाई दुबईको बारेमा बहुत जानकारी भइरहेको छ।
होइन, अस्ति वर्षा भएर बन्द भयो होइन, दिनको 20-25 लाखको बिजनेस घाटा पर्यो, हाम्रो छँदैछ केही छैन हेर्नुहोस्। अब फेरि वर्षा भयो भने फेरि घाटा पर्छ भने तनाव छ हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु।
ओहो, सही हो सही हो, सिप्रोको एनालाइसिस चाहिँ सही हो सर।
सिप्रो सर नजाँदासम्म केही भएको थिएन, त्यहाँ सिप्रो सरले लगानी गरेपछि त्यहाँ पनि ध्वस्तै पार्नु भयो यार।
यार सिप्रो यार यो बोनसले बजार थामेन, राइटले बजार
सरले आज हान्नुभयो है, ठाउँमै हान्नुभयो, फुट्ने गरी हान्नुभयो आज राजन थापा।
सिप्रोले जहाँ छोयो त्यो चाहिँ कोल्याप्स भयो।
गर्दै हान्नु अरे के रे फेरि भन्नु सर?
फुट्ने गरी हान्नुभयो राजन सर तपाईँले सिप्रोजीलाई।
अब फेके हो विष्णु सरसँग गफ गरौँ भनेको, अरू फेकेसँग त के गफ साध्य छ र है, उहाँ पनि लहडिहाल्यो, के गर्ने हो अब।
सिप्रो सर तपाईँ पनि विज्ञ हो हाम्रो लागि त होइन, तपाईँ के गर्दै हुनुहुन्छ भन्नुहोस् न।
भन्नुहोस् स्टप लस कसरी गर्ने भन्नुहोस्।
घुमन्त सर भन्नुहोस् न, हामीले त सिप्रोलाई विज्ञ माने होइन त पहिला, सिप्रो क्यान्डल नै भनेको हो, सिप्रोलाई विज्ञ माने।
हाम्रो लागि विष्णु सर भन्दा पनि सर्वस्व सिप्रो सर हो।
ल हामीले त त्यो के अरे हाम्रो त्यो दिपेन्द्र दाई पछिको होइन अर्को महाराज चाहिँ सिप्रोलाई मानेको होइन, सिप्रोको दरबारै खोलेर दिएर
महाराज
दरबार छ है
महाराज बनाएको होइन हामीले। ल सिप्रोजी तपाईँको एनालाइसिस सुनाउनुहोस् ल, के गर्दै हुनुहुन्छ तपाईँ?
भन्नुहोस्।
उहाँलाई दुबईको हावाहुरीले टेन्सन बनाएको छ, अब के बोल्नु।
यस्ताहरू यार यिनीहरूले लहटेर यार धर्रा सरको रुममा पुर्याइदिएछन् यार विष्णु सरलाई यार, त्यस्तो तालले।
सिप्रो होइन छेपारो हो भनेर हाम्रो यहाँ सुलिभन सरले चाहिँ भन्नुभयो। सरहरू हेर्नुहोस्, छेपारो भन्नुभयो सिप्रोजीलाई हेर्नुहोस्।
त्यो चाहिँ अहिले होइन, पहिला धेरै कुरा फेऱ्यो भन्दा छेपारो भनेको खै कसले भन्नुभएको थियो?
यार आज
होइन एकताका
अहिले न्याउरी मुसो भने
सबै आएको थियो नि हाम्रो सिप्रो भाइको,
अहिले न्याउरी मुसो भनेको
सिप्रो दाइको।
लक्ष्मी दाइले धेरै नै झ्याक्लिङ झिक्लिङ पारे यार केटाहरूले।
कसले हो कि देवीजीले हो? यहाँ रमाइलो भएन, कोही पनि बोलेन।
यता सुक्यो, अब उता जाउँ।
जाउँ विष्णु बस्याल गएको ठाउँ जाउँ।
तर हामीले चाहिँ विष्णु बस्याललाई पनि हाम्रो दिपेन्द्र दाजुलाई पनि है
जाउँ, दिपेन्द्र सरलाई पनि ती बोला, विष्णु बस्याल सरलाई पनि ती बोला, ती गरौँ जाउँ।
होइन तर यस्तो हो क्या, दुईजना बोलेको ठाउँमा धुपौरो बनेर अरूले बोलिदियो भने चाहिँ कुरा बिग्रने हो, नभए दुईजनाको मात्रै क्लियर गर्न पायो भने राम्रो।
गौतम सर प्लिज, हामी बोल्दैनौँ नि त्यो बेला।
अहिले पो बोले त।
बोल्दैन बोल्दैन, मोहनजी झन् मुख थुन्यो भने चाकबाट बोल्नुहुन्छ।
गौतमजी तर दिनुभयो है।
मोहनजी नबोल्ने मान्छे हुँदै होइन, यही थाहा हुन्छ नि, यहाँ गफ गर्दा गर्दै थाहा हुन्छ।
बुढा कोखा यसो दायाँ बायाँ को को छन् यसो हेर्नु पर्दैन?
केही हुँदैन, त्यो एकदम नर्मल डेली युज हुने चिज हो हेर्नुहोस्।
त्यो चाहिँ हो है।
डेली त अब के के युज हुन्छ नि त।
तर यार गौतम सरले चाहिँ भन्नु मिल्दैन यार त्यति साह्रो यार। सबभन्दा धेरै टाइम लियो के अरे टाइम के अरे यहाँ हिसाब गर्ने भने टप फाइभमै पर्छ यार टर्न ओभरमा बोल्नेको।
कडा दिए कडा दियो।
गौतम सर।
मैले चाहिँ सकेसम्म चाहिँ एकदम म बोल्छु, अब म बोलौँ भनेर चापाकै पारामा बोल्छु है आजकल म।
मोहनजी, त्यो तपाईँले तालिम कहिलेदेखि लिनुभयो यार?
टाइम दिएर।
अहिले गौतमजीले तपाईँलाई चाकबाट नि बोल्छ भन्नुभयो।
हिजो अस्ति यार
त्यो चाकबाट बोल्ने तालिम कहिलेदेखि लिनुभएको?
म बोल्दिनँ, अब म कहिले बोल्दिनँ भन्दा भन्दै 10
यो झागबाट बोले पनि थाहा पाउनु भने सिद्धि हो नि। कति विज्ञ अब विचार गर्नुहोस् न उहाँ।
सुल्या गफ गर्ने भएपछि माथि उठेर आउनुहुन्छ यार, के हो यो सुल्या सुल्या गफ भइसकेपछि।
कति विज्ञ अब।
ऋषि दाई यस्तो कुरामा कम कम उत्सुकता हुन्छ ऋषि दाईलाई।
ए सिप्रो।
ऋषि दाईको जवानी कलेज लाइफको कुराहरू सुन्न मन लाग्थ्यो।
हामी 71 वर्ष बुढा मान्छेले केही पनि जानेनौँ, अब त्यो चाकबाट नि बोल्ने भनेर गौतम सरले भनिसकेपछि त।
यस्तो कुरा गऱ्यो भने चाहिँ बाह्र उफ्रेर आउनुहुन्छ है हाम्रो ऋषि दाई पनि।
ऋषि दाईको एकदम यो जवानीमा कस्तो हुनुहुन्थ्यो होला कलेज लाइफमा, स्कुल लाइफमा?
मैले मान्छु ऋषि सरलाई चाहिँ।
अर्को एकजना सर हुनुहुन्थ्यो, यस्तो कुरा गरेपछि फ्याट्टै माथि आउने, उहाँको नामै बिर्सेँ कि मैले।
सब त्यो स्कुलका सुकुल सब स्कुलका सुकुल गुन्डाहरू सब एक क्लब हाउसमा जम्मा भएको छन्, सबै
के आशा हुन्थ्यो क्या?
के नाम के कसको नाम बिर्सिनु भयो भन्नु त?
शेर्पा बनाएका छन्, म भन्दा पोख्टे कम भन्ने अनि कहाँ मिल्छ कुरो।
लास्ट बेन्चरहरू यी सब लास्ट बेन्चरहरू हुन् सर, सब लास्ट बेन्चरहरू हेर्नुहोस्।
कहाँ हुन्छ?
ए सिप्रो राजा, ए सिप्रो राजा,
म चाहिँ सेकेन्ड लास्ट बेन्चर हो है, लास्टै बेन्चर चाहिँ भन्न मिल्दैन।
हामी त स्कुल जाँदाखेरि स्कुल बेन्चमै पुग्दैन थियो अनि।
ल न यार, सिप्रो आऊ, सिप्रो आऊ, नेप्से बचाऊ भन्नु पर्यो यार।
म चाहिँ फर्स्ट बेन्चको होइन, सबभन्दा अगाडि बसेर पनि प्रगति नगरेको मान्छे चाहिँ म हो है। फर्स्ट बेन्चको पनि अझ त बाटोतिर हुन्छ नि गल्लीतिर, त्यहाँ बसेको, तर प्रगति चाहिँ भएन।
भनेपछि त अनि त्यहाँ बसेपछि कहाँ चिट चोर्न पाइन्छ त अनि?
बरु लास्ट बेन्चरले प्रगति गरेको र साथीहरूले।
आज विष्णु सर लास्टै मुडमा थियो यार, मुडमै बिगार्थ्यो यार विष्णु सर
कहिले
त्यही भने
लास्ट।
के भनेको बिन सरलाई यार, त्यति राम्रो झन्डा भएर नि हिँड्ने हो।
मैले त्यही त राति
बोलाएर यतै ल्याउनु।
बुढा बुढा चाहिँ विष्णु सर 3 दिन हेर्नु भन्दै थियो, खुसी भएर आएको हो कि नत्र आउँदैन थियो नि यतिखेर।
बिन सरलाई बोलाउनु पर्छ है यहाँ।
हिजो दुईजनाको, हिजो के विष्णु सर र दिपेन दाईको भेट भएको थियो?
रिले दौड जस्तो त्यो दुइटा रिले दौड जस्तो एउटा आयो भने फ्याट्ट छोएर भागिहाल्छ अर्को।
क्लब हाउसमा भेट भएको थियो? ए, म त दुईजनाको कुरा भएको थियो क्या हो भने नि।
ए सिप्रो, यो सिप्रो नि बोल्दैन यार अझ। यो सिप्रो आऊ, यो नेप्से बचाऊ यार।
म यो बोल्ने मानि हराएछ यार क्लब हाउस, झ्याउ लाग्दो रहेछ।
त होइन त सिब्रो बोल्नु पर्यो है, सिब्रो सिब्रो बोल्नुपर्छ हेर्नुहोस्।
बोली नबोलिकन बस्यो भने बोल्न मन लाग्दैन, फेरि जति बोल्यो त्यति बोल्न मन लाग्छ है सिब्रो।
त्यही भने
ओहो।
म अस्ति 4 महिना हराउँदा नि आनन्द भएको थियो, फेरि आयो फेरि बोल्न लाग्यो, अब फेरि हराउँछ यार, अब फेरि हराउँछ यार, वाक्क भयो यार।
होइन यो यस्तो होइन, अब यस्तो होइन, अब इन्साजी नमस्कार भन्नु पऱ्यो एकपटक होइन, के छ
उहुँ।
अलिकति बोल्ने बानी आउँछ कि भनेर बोल्न खोजेँ, खै यार हजुर पनि भन्दैन, नमस्कार नि फर्काउँदैन मान्छे, न मान्छे भएर बोले हो न नभएर नबोले हो। यो क्लब हाउसमा त अन्त हुँदो रहेछ यार, बानी हराएछ यार।
गरौँ, किता काट गरौँ होइन, को विष्णु सरतिर लाग्ने को दिपेन्द्र सरतिर लाग्ने, मजाले एउटा रुम खोजेर बाजौँ दुईतिर ल।
हो। हो सही हो।
म चाहिँ विष्णु प्रसाद बस्याल टिम हो है।
म चाहिँ बिचमा बसेर जजमेन्ट गर्ने।
अनि म चाहिँ एकजना दिपेन्द्रको के अरे दिपेन्द्रजीको एकजना के अरे उस हनुमान आयो भने मात्र म विष्णु सरको है पक्षबाट लड्छु, नत्र लड्दिनँ।
उहुँ।
म मध्यस्थकर्तामा बस्ने ल।
ओहो।
जज पनि चाहियो, त जज पनि चाहियो नि, उहाँ जज त राम्रै हुनु पर्यो।
कतै पनि पक्षमा।
यो यसो गरौँ भने नत्र यिनीहरू टपिक पनि ननिस्किने, कुरा पनि नगर्ने।
हो।
इन्सा म्याडमले बोल्नु न तपाईँ, इन्सा म्यामलाई राख्नुपर्छ क्या जजमा, यहाँ नबोल्नु भन्नु।
ओहो।
उहाँले सक्नुहुन्न, उहाँले सक्नुहुन्छ, सक्नुहुन्न।
इन्सा म्याम। होइन होइन, राजेन्द्र सरले चाहिँ इन्सा म्यामलाई अन्डर एस्टिमेट गर्नुभयो हो, अन्डर एस्टिमेट गर्नुभयो तपाईँले राजेन्द्र।
डराएर भाग्नुहुन्छ उहाँ। होइन होइन, उहाँ अलि डराउनुहुन्छ कि, उहाँ अलि सानी सानी हुनुहुन्छ, भर्खरकी मान्छे।
केटा केटा हो, यसरी मोबाइल चलाएर क्लब हाउस नहेर होइन, आँखाको गेडी जान सक्छ पहिलो कुरो है।
को सर? को डराउँछ सर?
खालि क्लब हाउस भन्यो, हेऱ्यो बोल्यो।
प्लिक्क म्युट खोल्यो है, यसो गर्नु हुँदैन। पहिलो कुरो तपाईँहरू यसरी मोबाइल नचलाउनुहोस्, डाइरेक्ट भनिदिन्छु। तपाईँहरू योगा गर्नुहोस्, ध्यान गर्नुहोस्,
कसले दिएको ज्ञान फेरि सिप्रोले ज्ञान दिएको अनि सकिएन।
यो जिम जाने भनेर दुई वर्ष
दिव्य ज्ञान होला होइन सिप्रो, दिव्य ज्ञान होला होइन अझै।
दिव्य ज्ञान त नि सर, यो त खतरा पैसा कमाउने ज्ञान त के होला नेप्सेको।
यो घुमन्ती दाइ तपाईँलाई थाहा छ होला, सिप्रो दाइले चाहिँ अब के भन्छ भन्दाखेरि जिम जाने भनेर 2 वर्षदेखि भनेपछि 2 दिन जिम गरेर छोडेको कुरा होइन। अनि अर्को भनेको बिहान बिहान 2-4 दिन साइकलमा चाहिँ यसो तपाईँको चाहिँ होइन साइक्लिङ गएको कुरा पनि तपाईँलाई थाहा छ।
होला।
अब आयो फेरि योगा र ध्यानको कुरा, अब यो कति दिन हो भनेर चाहिँ यसरी सोद्धा चाहिँ ठिक होला जस्तो ल भन्नुहोस्।
उहाँले जिम कति धेरै गर्नुभएको भन्ने उहाँको भुँडी हेरेर थाहा हुन्छ।
राम सर यस्तो हो, कुनै समय जिम गरेर ज्यान चटक्क छोड्यो भने त्यो लाग्छ भुँडी होइन, अनि यो स्वाभाविक क्रिया हो। तर मेरो त्यस्तो ठुलो भुँडी छैन है।
ए अँ कन्टिन्यू गर्नुहोस् न सिप्रो दाइ। मेरो ठुलो भुँडी छैन त्यहाँसम्म पुगेको थियो त नि।
म यो क्लब हाउसमा बोल्ने बानी हराएछ यार केटा हो है, डाइरेक्ट भनिदिन्छु। यो पहिला जस्तो स्वाल गफ मन लाग्दैन, छोडेँ।
त्यो डाइरेक्ट फिनिस हुने लक्षण हो सिप्रोको, डाइरेक्ट फिनिस हुने लक्षण हो। अरे यो सिप्रोले अलिअलि ट्रेडिङ स्किल पनि किनेको रहन्छ, यो पनि बुझ्यो है, कुरो बुझ्यो।
होइन, फिनिस भइसक्यो हो। ब्रोकरले चाहिँ नि त्यो के अरे कोल्याट्रल दियो, ब्रोकरले चाहिँ नि उधारो चाहिँ नदिनु पर्ने भनेर भनिरहेछ त सिप्रोले त। ऊ त फिनिस भइसक्यो, सिप्रो सकियो अब हेर्नुहोस् सर।
मलाई पनि त्यस्तो लाग्दैन।
जहाँ थियो जहाँ थियो ती हुरी बतास लाग्छ त, अनि कहाँ हुन्छ?
कहिले आउँदैन।
तनाव छ यार यो विश्वमा चाहिँ यार, जहाँ लगानी गरे पनि ध्वस्तै मात्रै हुन्छ। के भयो यो?
ओहो, सिप्रोले अब लगानी लगाउन थालेछ। अब यो ट्रेडिङ सेडिङ छोडेको।
काहीँ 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 जिन्दगीमा नपरे पानी 50-60 वर्ष यताको पानी ठुलो पर्ने, काहीँ जिन्दगी नभएको क्राइसिस 50-60 वर्ष यताको क्राइसिस।
त्यो पनि जबरजस्ती पारेको, त्यो पनि जबरजस्ती पानी पारेको हो नि त्यो।
त्यो त जबरजस्ती पार्नु खोज्दाखेरि भ्ल्याटै धेरै पर्यो।
हो हो हो, टेक्निकल इस्यु भयो उनीहरूको चाहिँ नि टेक्निकल इस्यु भयो भन्नुभयो कुरा आयो त्यो क्लाउड सिडिङ के अरे सिडिङ गर्दाखेरि चाहिँ नि सर।
अँ, धेरै पऱ्यो।
हेर्नुहोस्, उनीहरू अब हाम्रो हाइड्रो पावरभरि त्यति लैजान सक्छ नि सर, कुरो बुझ्नुहोस् तपाईँहरू। हो त्यो हो।
प्रकृतिसँग च्यालेन्ज गर्न खोज्छन् केटाहरू, कहाँ मिल्छ त अनि यार।
यहाँ चाहिँ हेन्जोजीलाई चाहिँ धेरैले ठग भनेर भनेछन्, कुरो के हो यो विषयमा पनि हामी आज निष्कर्ष निकाल्छौँ सरहरू, के हो कहाँ हो कसरी ठगे हेन्जोजीले होइन, त्यो विषयमा चाहिँ हामी छलफल गर्छौँ सरहरू। हेर्नुहोस्, त्यो पनि जान्नुपर्छ हामीले। सिप्रोजीलाई छेपारो चाहिँ भन्न आएका थिए हेर्नुहोस् होइन।
त्यो हेन्जु भाइलाई त्यस्तो कसैले भन्दैन, हेन्जु भाइले बजार राम्रो छ भने राम्रो छ।
यहाँ धेरै लेखिसक्यो च्याट हेर्छु म सर र उच्चारण नगरौँ नगरौँ भन्दा भन्दा पनि धेरैले चाहिँ नि लेखिसक्यो हेर्नुहोस् सरहरू। यसमा चाहिँ हाम्रो हेन्जोजीकै राय
ल नयाँ नयाँ टपिक आएको छ है।
मलाई त जे भने पनि खासै फरक पर्दैन हौ दाजु। उहाँहरू म त एकदम सोझो मान्छे होइन, ठग भने पनि म ठगै होला, रक भने पनि म रकै होला,
किन किन त्यसो भने साथीहरूले
तर त्यो
सक भने पनि म सकै होला होइन।
ट्रायङ्गल बन्यो कि बनेन भन्ने कुरा हो क्या।
ओ मेरो ट्राङ्गल दाजु आएछ यार, मेरो एसेन्डिङ ट्राङ्गल सिप्रो दाजु के छ हौ दाइ यार, धेरै पछि यार तपाईँ टुप्लुक्क हराउनुहुन्छ, टुप्लुक्क आउनुहुन्छ यार, यसरी कन्सिस्टेन्सी राख्नु पर्यो कि आउनु पर्यो सिप्रो।
सिप्रो सर, सिप्रो सर एकचोटि यो आइडीवाला सरलाई बोल्न लगाउनु त।
सर बोल्ने हो क्लब हाउसमा हाम्रो सर यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, उहाँ सर पुरै इन्डियामा टेक्निकलबाट दक्ष बनेर उहाँलाई अहिले म मासिक 7 लाख रुपियाँ तिरेर यहाँ टेक्निकल हेर्न ल्याएको हो होइन, मासिक 7 लाख रुपियाँ उहाँलाई तिरेर ल्याएको छ।
एकचोटि लगाउनु, जबरजस्ती लगाउनु न, बोल बोल भन्। सरले कस्तो देख्नु भएको छ सुनौ न हाम्रो।
ल सर एक दुई शब्द अब सरको मुखारबिन्दबाट दिनु।
दुई शब्द जाओस् हो।
एकछिन चुप लाग नि त केटा हो, ए मान्छे बोल्दै गर्छ, माइक हस्तान्तरण गरेर बाहिरबाट हुटिङ आयो भने मान्छे कहाँ बोल्छ त? पहिला माइक हस्तान्तरण गर्नु पऱ्यो, त्यसपछि उहाँ बोल्नुहुन्छ। ल ल सर दिनुहोस् सबैजना।
म त यहाँ घुमन्ते सरलाई एउटा कुरा टक्कै भनिहाल्छु पहिला त, पहिला सिप्रो सरले पछि कुरा गर्नलाई हुन्छ।
यो यहाँ पैसा दिने हो भने मात्र बोल्ने हो म, नभए यहीँ सुप्रो सरले बोल्नुहुन्छ।
कस्तो मेरो माइक अफ गरिदिएछन् हौ।
उहाँ बोल्न चाहनु भएन त तिमीहरू
क्युआर हाल्नु न, क्युआर हाल्नु, पैसा दिन्छन्, पैसा दिएरै बोल्ने भने पैसा हाल्नु होला।
कति करोड? 1000 करोड, 1000 करोड लोन दिन सक्ने क्षमता छ भने चाहिँ उहाँ बोल्नुहुन्छ, नत्र उहाँ बोल्नुहुन्छ।
एकचोटि दारू खाएको बेलामा बोलाउनु है, त्यसो भए दारू टन्न
अब दारू आज खानु त, आज के बार हो? आज थर्सडे, भोलि फ्राइडे, भोलि दारू खानुपर्छ, भोलि दारू खानुपर्छ।
हो, दारू खाएर बोलाउनु है। अब त्यत्तिकै त बोल्न सक्दैनन्, दारू खाएपछि बोल्छन्, अनि सुन्न नि मजा हुन्छ, कुरा गर्न नि मजा हुन्छ। ल।
हेन्जो ब्रोको बारेमा बोलौँ म केही?
बोल्नुहोस्।
हुन्छ नि।
त्यो राजन सर र हाम्रो मोहन सरले दुईजनाले भर यार विष्णु सरलाई खेदेरै छोडे यार, खेदेरै छोडे क्या।
मैले सरलाई खेदे छैन, मैले खेदे छैन, तिमी धेरै कुरा नगर्नु। मैले झन् सपोर्ट गरेको थिएँ छोड्नु, मैले हेन्जो सरलाई भन्छु, हेन्जो सरले जतिखेर पनि यो बजार राम्रो छ भन्दै हुनुहुन्छ नि, त्यसपछि मनमा चिसो पस्थ्यो होइन, त्यो त बुझेकै थियो।
तपाईँले सपोर्ट गर्न खोजे जस्तो गरेर च्याप्प पेल्नुभयो कि।
आज पनि ठ्याक्क त किन होला त बजार चलिरहेको बेला रुम रुममा राम्रो छ भन्दै हाक हाल्दै हिँड्दै गर्नुभएको, त्यस पछाडिबाट ठ्याक्कै घट्यो त नि बजार यार। ए हेन्जो सर, तपाईँले राम्रो छ भनेपछि बजारलाई सुक्ने भएन है सरहरू, बजार राम्रो छ भन्नु सक्नु। यो हाम्रो चापागाई सरको गीत जस्तै भयो के,
राजन दाजु, अब यस्तो हो कि राजन दाइ, यो एउटा अन्धविश्वास जब तपाईँहरूले उत्पन्न गर्नुहुन्छ मनमा, दाजुहरू दाजुहरू जिन्दगी सकिन्छ है, जिन्दगी सकिन्छ।
त्यो शब्दै नबोले हुने भयो कि।
होइन, मलाई पनि यस्तो कुरा गरेको थियो हिजो, एकजना म्याम हुनुहुन्थ्यो। मलाई चाहिँ अघि घुमन्ते sir, RB sir, Sajan sir, ह्यान्जो है, यहाँ तपाईँहरू मुड हुनुहुन्छ होइन।
ए राजा, सिप्रो सर, सिप्रो सर भन्न छुट्यायो तिमीले।
रेस्पेक्ट।
सिप्रो सरलाई नमस्कार।
सिप्रो
मस्तसँग बजार बढेको थियो यार, जब
महान।
यस्तो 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 हो कि राजन सर, तपाईँले बोलिरहेको बेला म बोलेको थिइनँ है, तपाईँ बोल्नुहुन्छ भने बोल्नुहोस्।
त्यो हाक हाल्दै हेर्नु सर। खाली खाली भएको थियो र ल ल बोल्नु।
बोलौँ हाम्रो जोस ब्रो, जोस ब्रो बोलौँ ल।
यस्तो हो होइन, मलाई यहाँ खास गरी क्लब हाउसमा आएर आउँदाखेरि होइन मोडहरू तपाईँहरूले पाउनु भएको छ।
जोस ब्रो चाहिँ बोलौँ है, जोस ब्रो बोलौँ।
कङ्गाल सर, तपाईँ कुरा राख्नु भयो, राख्नु तपाईँ।
जोस ब्रो बोलौँ, बोलौँ, जोस ब्रो बोल्नुपर्छ। हेर्नुहोस्, जोस ब्रोको सुन्छु म।
मेन कुरा के भन्दाखेरि यहाँ सबैजना सरहरू मोड हुनुहुन्छ होइन, तपाईँहरूले मोड गर्नु होइन, राम्रोसँग गर्नु। तर यो रुममा म आएर विष्णु सरलाई कुनै क्वेसन सोधिराख्दाखेरि होइन तपाईँहरूले बुझ्नु भएन भने ठिकै थियो होइन, सबैले बुझ्ने कुरा गर्नुपर्ने हो मैले, अनि त्यो कुरा म मान्छु। एटलिस्ट होइन तपाईँहरूले नबुझेको कुराहरू होइन विष्णु सरले एन्सर दिइरहेछ भने मैले त्यो विष्णु सरको एन्सरको लागि त कुरेर बसेको थिएँ नि त। मलाई सिधै रिमुभ हान्ने मान्छे चाहिँ होइन कतिको महान हो के, कतिको महान हो क्लब हाउसमा आएर मलाई रिमुभ हानेको होइन। त्यसमा मैले रिस्क पोखेर अर्थ केही छैन। तर यहाँ आउँदाखेरि मलाई किन त्यो खालको विष्णु सरसँग क्वेसन सोद्धाखेरि रिमुभ हान्यो कि, नबुझ्यो होला तपाईँहरूले, नबुझ्नु होला।
कसले हान्यो राजा, कसले हान्यो?
होइन यहाँ थियो, यहाँ मोड यसरी तपाईँलाई पनि बाँडेको छ होइन।
कसले हानेको हाम्रो कसले हानेको?
त्यस्तो सर, हजुरले चाहिँ आफै क्वेसन सोध्नु, आफै उत्तर त्यहीमा उत्तर थियो, त्यही भएर पनि गऱ्यो होला। त हजुरले एकदम ठिक कुरा गर्नुहुन्छ, तर एकदम लम्ब्याएर एकदम भूमिका बाँधेर गर्नुहुन्छ कि ट्याक ट्याक सोध्नुहुन्न, त्यही भएर पनि कसलाई रिस उठ्यो हानिदियो नि सर।
होइन, यस्तो जोस ब्रोको चाहिँ जोस ब्रोको चाहिँ दुई लाइनको उत्तरलाई चार लाइनको एक पेजको चाहिँ क्वेसन हुन्छ, त्यही भएर मान्छेले धेरैचोटि उ गर्छ कि धेरैचोटि
कसलाई रिस उठ्यो हान्नु सकिन्छ त त्यो मिल्दैन। तर उल्टै हान्यो यार, उसले बिचरा गुनासो गर्यो आएर मलाई रिभ्यू हान्यो भनेर गुनासो गरे, उल्टै फेरि
होइन गुनासो गरे होइन क्या, यहाँ मोड मैले भन्नु चाहिँ, मैले सजन सरलाई भन्नु चाहिँ मोड चाहिँ दिने बेला होइन, होइन तपाईँले कस्तो अब प्रवृत्तिको मान्छेहरू छ, तपाईँ दिँदाखेरि रुम नहान भनेर भन्न नसक्ने भए मोड नदिनु के होइन। तपाईँको रुम खोल्नुहुन्छ भने तपाईँले चाहिँ त्यो खालको एउटा भन्न सक्नुहुन्न भने किन खोल्नुहुन्छ रुम है? मेरो क्वेसन यही हो।
त्यो रुममा भएको मान्छेको त्यो के हो सर, त्यो अधिकार हो कि के हो सर?
तर
रुम हान्ने के हुन्छ सर त्यसमा? अधिकार कुरा के हो त्यो?
तर जोस ब्रदरलाई चाहिँ अन्याय भएकै हो सरहरू, जोस ब्रदरलाई चाहिँ अन्याय भएकै हो, उहाँ बोल्न पाउनुपर्छ आज। हेर्नुहोस् सरहरूलाई, जोस ब्रदर भन्नुहोस् तपाईँले अझै भडास
होइन होइन होइन,
अब जोसलाई
पोख्नुहोस्।
सजन चाहिँ बोल्नुहुन्छ।
अब जोसको एक्लै।
सजन ब्रो बोल्नुहोस् न, बोल्नुहोस्, तपाईँको कुरा सुन्नु, के भन्नु?
मैले के भन्ने यार, अब चाहिँ नि अब यो भन्नु अब यो के कता कता के भन्नु ल।
यो मान्छे फाल्नेमा भिटो प्रयोग गरे हो कि यो चाहिँ अधिकारको कुरा हो? त्यसमा भट्टाभट मान्छे फाल्यो भनिरहेको छ, के हो सर यो?
त्यो फाल्नै भएन, गणतन्त्रमा फाल्नै भएन।
भिडियो प्रयोग गरेको सर हो यो भिडियो प्रयोग।
अब कसले फाल्यो पनि थाहा छैन, किन फाल्यो पनि थाहा छैन, अब मैले के भन्ने ल।
हेर्नुहोस् सर,
कागतारी ब्रोले मान्छे फाल्न लाग्नु भएछ, कता फाल्न लाग्नु है हामीले?
कङ्गालजीको काम हो नि।
जोस ब्रदर अझै जाओस्, जोस ब्रदर अझै जाओस्, के भन्नु थियो?
घुमन्तेजी, यो बारेमा के भन्नुहुन्छ घुमन्तेजी?
ल जोस, ल आज पोकोलाई फाल्न छ, ड्यामका ड्याम फ्याला पर्यो म बेहोसी ल।
होइन भन्दा पनि अझै जाओस् ब्रदर, अझै एग्रेसिभली जाओस्।
यो ब्रदर कला मन लाग्छ उसलाई हुर्क्याउनुहोस् ल, तपाईँको छ दिन।
तपाईँ चाहिँ
होइन, यस्तो कुरा आयो यहाँनिर, यतिको यस्तो प्यार प्यारे जैसीलाई रिमुभ मात्र होइन ब्लक नै हान्नुपर्छ कति न कलौटी भनेर एकजनाले मेसेज गर्नुपर्छ। के भन्न चाहनुहुन्छ जैसी?
अब क्लब हाउसमा होइन, क्लब हाउसमा अब त्यो सर जुन हुनुहुन्छ नि कमेन्ट लेख्ने सर होइन, अब उहाँलाई त्यो खालको अब प्रभाव मेरो परेको छ भने होइन, उहाँले ठिकै भन्नुभयो होला, तर उहाँ आएर बोल्नुहुन्छ भने झन् राम्रो हुन्थ्यो।
ब्लक चाहिँ हान्नु हुँदैन है सर।
आउनुहोस्, माथि आउनुहोस्, कुरा गर्नुहोस् होइन, कमेन्ट लेख्नुभन्दा।
जोसलाई के भयो यार आज बिहान बिहान टाउको ठोक्यो जस्तो लाग्यो।
होइन, मेरो अर्कै कुरा थियो कि मलाई चाहिँ खास गरी अब यस्तो हो कि मसँग टिचरहरू छैन क्या, बुझ्नु भएन सजन सर। मलाई यहाँ कसैले यहाँ टिचर भएको बेला अलिकति जस्तो मानेर होइन सोध्न आउँछु भन्दाखेरि त्यो खालको अपर्च्युनिटी चाहिँ मैले चाहिँ नि त्यो युज गर्नु नपाउने होला भनेर मलाई लाग्छ, म युज गर्छु क्या। त्यही भएर मैले के क्वेसन सोधिरहेको छु भने होइन, यहाँ सिधै भाषामा होइन आएर मैले यहाँ विष्णु सरसँग चाहिँ के क्वेसन राख्छु भने मैले आफूलाई नजाने कुरा मैले सोधिरहेको छु कि, अनि त्यो मैले गर्दाखेरि मलाई रिमुभ हानेपछि मलाई राम्रो लाग्दैन क्या सजन सर। त्यो टाउको फुट्यो हान्यो भन्ने कुराहरूसँग लेना देना भएन क्या। त्यो त बुझ्नु, तपाईँलाई पनि कुनै ठाउँमा जानुभयो भने
यो मान्छे आज कुस्ती नै खेल्ने मुडमा आएछ जस्तो यार, कुस्ती नै खेल्ने मुडमा आएछ
अब फाल्यो, अब के गर्ने त? ल ल भन त, कसले कसले फाल्यो केही थाहा छैन,
यस्तो हुन्छ,
आज।
अब गर्ने के ल भन नि त, सल्युसन देऊ नि त यार,
जोस ब्रदरमाथि अन्याय भएको छ सरहरू, जोस ब्रदरमाथि अन्याय भएको छ, जोस ब्रदरले न्याय पाउनुपर्छ होइन, जोस ब्रदरले न्याय
गर्ने के अब आज? फाल्यो त अब फालिदियो।
होइन, अब विष्णु सर छैन, अब अर्थ भएन कि मेरो यहाँ खास
पाउनुपर्छ।
ओ बङ्गाल त नेट
गरी।
हो कङ्गाल ब्रो,
बिगार भएर बोल्दैन हौ यार।
अब पह अब
एउटा अनुसन्धान समिति गठन गरिदिनु त तपाईँले।
ओ हेन्जो, ओ हेन्जो, हेन्जो, एउटा टाइम मसिन ल्याउ त यार।
हजुर। त्यसको लागि त विनोद दाईलाई बोलाउनु पर्छ, उहाँ क्लब हाउसै छोड्नु भयो जस्तो।
कोही के अरे कसको एउटा त्यो टाउकोमा पाङ्रा साङ्रा सेटिङ भएको थियो भन्दै थियो, त्यो सरलाई रियान सरलाई बोलाउनु पर्यो यार। टाइम मसिनमा लगेर अब पछाडि लगेर गर्नु पर्यो। अब तिमीलाई फाल्ने बेला म यहाँ नै थिइनँ, मलाई थाहा पनि छैन, गर्ने के यार?
अनि ग्लिच हो कि ग्लिच हो जोस दाई, कस्तो रुनु भएको तपाईँ पनि।
म कति फालेछन् फालेछन् खोइ, अब के गर्ने त फाल्यो भने अब
होइन, हो त्यो विष्णु सरले पनि फाल्न पाउनुभयो। अब त्यो चाहिँ नि तपाईँहरू बुझ्नुपर्छ सर, हेर्नुहोस्, तर अन्याय चाहिँ भएको छ, जोस ब्रदरमाथि अन्याय भएको छ हेर्नुहोस् सर,
ल ल, अब मैले तपाईँहरूलाई चाहिँ धेरै धन्यवाद मेरो विषयमा कुरा गरिदिनु भएकोमा है। अब यसमा अब मैले बस अगाडि सार्न सकिनँ, अब अरू कुराहरू तपाईँहरू के छ गर्नुहोस् होइन।
फाल्नुपर्छ यो
म चाहिँ अब मेरो कुरा राखिसकेँ, अब योभन्दा बढी राखेर पनि त्यही कुरा हो।
यस्तो हुन्छ, जस्टिस डिले जस्टिस होइन, न्याय ढिला भनेको अन्याय हो सरहरू।
बजारको कुरा राखेन यार जोएस यार, यो बजारको कुरा राख त ल, के हुन्छ अब? म त मलाई त आज उत्तानो पारे जोएस हेर है। अब यहाँ झगडा गरेर नि भएन, च्याट अफ गरेर पनि भएन, त्यसपछि राइट दिएर पनि भएन, बोनस दिएर पनि भएन यार, यो गर्ने के? ल अब मैले सकिनँ।
हेलो हेलो, सरी काकताली भन्न आइहाल्दो रहेछ। सज्जन ब्रदर,
हजुर हजुर,
च्याट त अन भएछ त, च्याट त अन भएछ त, बुलको फिल गराउनु पर्छ, च्याट अफ गरे।
अब खोइ सकिनँ, मैले सकिनँ, मैले ल्याउन सकिनँ, बुललाई घचडेको तानेर आएको, तान्न खोजेको सकिनँ, उता उता भागो। अब च्याट पनि अन, अब झगडा नि नगर्ने, अब बोनस पनि नदिने, राइट पनि नदिने, नखाने। अब राइट र बोनस भनेको यहाँ त यहाँ ड्यामनाहरूलाई त ठोकिहाल्नुपर्छ। अब यहाँ राइट दिएर बढ्छ, बोनस दिएर बढ्छ भनेर ठोक्नुपर्छ।
यो चार्ट चाहिँ एक दिन, दुई दिन, तिन दिन, चार दिन, प्रत्येक दिनको हेर्न मिल्ने कि त्यो 1.5, 2.5, 3.5 दिनको पनि हेर्न मिल्छ कि नै? त्यसरी पनि हेर्नुपर्ने भयो अब।
त्यसो भएदेखि दिउँसो तपाईँको 10 बजीदेखि 4 बजीसम्म पढाउने हो कि राति 12 बजी पनि पढाउनु मिल्छ भनेर पनि म्याथै हो यो।
यहाँ त्यस्तै कुरा आइसक्यो क्या सिप्रो भाइ। के अरे चाहिँ एक दिन, दुई दिन, तिन दिन, चार दिन, कति कति दिन, यो अब एक दिन जम्मा हाम्रो दिनको कारोबार हुन्छ होइन, दुई दिन तिन दिनको चार्ट त यसो मनलाई चित्त बुझाउने हो कि जस्तो मात्रै लाग्छ है मलाई चाहिँ। अनि त्यो भएर मैले सोधेको, मलाई आउँदैन कि यो नआएको कुरा त सोध्न पाइयो नि त।
हेलो हेलो उइनिन सर,
त्यस्तो हजुर नमस्कार, नमस्कार सर।
एउटा तपाईँ एउटा गाउँमा बसेर अर्को गाउँबाट उइनिन गरेर ल्याएको मान्छेलाई त जिन्दगीभरि हेर्न पाउनुहुन्छ भने त्यो आजको चिज भोलि हेर्न पाइँदैन, सबै चिज पाइन्छ।
होइन, मैले भन्ने खोजेको नि ऋषि सर, जस्तो हाम्रो कारोबार एक दिनको आधारमा दिनको हुन्छ, अनि मन्थली, विकली, डेली चार्ट, अनि त्यो बिचमा 2 दिन, 3 दिन, 4 दिन, 5 दिनको पनि होला, 6 दिनको पनि होला, कति कति दिनको होला। त्यो हुँदा हुँदै अब यो 1.5 दिन, 2.5 दिनको चार्ट पनि हेर्ने सिस्टम आउन सक्छ यो क्लब हाउसतिर भन्न खोजेको कि। त्यो हेर्नुको अर्थ यसो मनलाई चित्त बुझाउनको लागि त हामीले जे पनि हेर्न सकियो टेक्निकलका कुराहरूमा। तर मलाई लाग्छ यो 2 दिन 3 दिनको चार्टहरू हेर्नलाई त्यति ठिक होइन कि जस्तो लाग्छ क्या मलाई। त्यो भएर बा म रङ हो कि, मैले बेलैमा करेक्सन त हुनुपर्छ नि त, मेरो विचार रङ हो भने भन्ने हिसाबले।
तपाईँ करेक्सन हुन थालेको यस्तो प्रश्न आउन थाले 2 वर्ष भइसक्यो, अझै पनि करेक्सन हुनु भएन। त्यही भएर यो कुरो छोडौँ।
त्यो त करेक्सन हुनु पाउनु पर्यो, मैले करेक्सन हुनु त पाउनु पर्यो नि त सिप्रो भाइ। सेयर उडायो को प्रफिट भाइ हो कि यो हाँस्ने यार, मलाई किन जिस्क्याएको भाइ, नजिस्क्याउ न। नजाने कुरो अनेस्टली सोधे हो क्या मैले खासमा चाहिँ।
होइन, यो गोर्खा फाइनेन्सको के हो यहाँ?
खै अब हाम्रो के अरे लक्ष्मी दाईलाई पनि झाक्लङ झुक्लिङमै पारे, बिहान जाने बुढा पनि भर्छ लाइफ इन्सुरेन्स
पुरै हाम्रो बस्याल सरले।
महिना दिन, महिना दिन, एक हप्ता, 3 दिन, 2 दिन सबैको चार्ट चाहिँ कुन चाहिँ चार्ट हेर्नु त, कतिवटा हेर्ने यार, त्यही चार्ट मात्रै सेयर गर्छन् खालि।
बोनस।
कसले, विष्णु दाइले दाइ?
होइन, जसले पनि ती हेर्ने साथीहरूले, टेक्निकल हेर्ने साथीहरूले नि।
मामाश्री, अब चार्ट हेर्नु होइन, चार्ट कोर्न थाल्नु तपाईँ पनि।
मैले त कोरिसकेको,
आउने ढ्याक्क पिन गरिदिइहाल्ने, पिन गरिदिइहाल्ने माथि आएर।
मैले त कोरिसकेको छु, त्यो मलाई बनाउन मात्रै आउँदैन, कोर्नु त कोरेको छ नि त दिमागमा त, मस्तिष्कमा त, त्यो मलाई कोर्न पो आउँदैन त।
जस्तो आउँछ टाकटुक कोर्ने हो भने यो यसले यो भनेछ भनिदिने, पिन हानिदिइहाल्ने हो क्या माथि।
अब 3 दिनको चार्ट, 2 दिनको चार्टले के भान्जा मैले गलत बोलेँ के, त्यसले त्यस्तो अर्थ राख्छ त्यत्रो ठुलो?
खै मैले त यो
जब हाम्रो डेली कारोबार हुन्छ, विकली हामी 5 दिनको चार्ट होइन, 5 दिनको कारोबार हुन्छ, अनि 2 दिन 3 दिनको चार्ट हेर्नुमा के अर्थ जस्तो लाग्छ क्या मलाई चाहिँ।
केही भन्न सकिनँ मैले। हो होइन गुरु, भनिदिनु पर्यो है केही।
कि मनलाई चित्त बुझाउने हो भने चाहिँ ठिक छ, होइन भने त अनि के गर्नु त्यो 2 दिन 3 दिनको चार्ट हेरेर के?
तर यहाँ धेरैजना कमेन्ट चाहिँ के आएको छ भने बरु मन्त्रीजी नै बोल्नुहोस्, मन्त्रीजीको कुरा ठिक छ, अरू यो चार्ट सार्टको कुरो नगरौँ भन्ने कुरा आइरहेको छ है।
कमेन्ट त लेख्दै गर्छन् नि साथीहरूले, लेख्नु दिउँ न, कमेन्ट त ठिक छ त। लु हेन्जो भाइ भन त, मेरो कुरोमा तिमीले प्रकाश पार्नु पर्यो हेन्जोले।
अब तपाईँ मेरो स्पिच एनालिसिस अनि साइकोलोजिस्ट, मेरो मेन्टर हुनुहुन्छ, आफै भनिदिनुहोस् न तपाईँलाई के लाग्छ हौ, यसो सुनौ।
मलाई त 2 दिन 3 दिन यस्तो चार्टहरू म खास हेर्दिनँ।
तर चार्टकै कुरो गर्दाखेरि अब मैले नि बोल्नै पर्ने भयो, हेर्नुहोस् हेन्जोजी बोल्न चाहनु भएन। यदि चार्टकै कुरो गऱ्यो भनेदेखि चाहिँ मन्थली चार्ट हेर्ने हो भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्क बुलिस लयमा छ है, यति चाहिँ।
कस्तो खालको चार्ट चाहियो अरे ओम दाजुलाई?
मलाई त डेली एउटा होइन, बरु आवरलीसम्म ठिक छ, त्यता टुक्रा टुक्रा गर्दा यसो त्यो मसिनो मसिनो ठिक छ होइन।
ओके।
त्यो 3 दिनको, 2 दिनको, 4 दिनको त्यो के हेर्नु होला जस्तो लाग्छ कि म हेर्दिनँ, कहिले पनि हेर्दिनँ। जब हाम्रो बजारै डेली उसमा कारोबार हुन्छ, डेलीको मतलब 4 घन्टे चार्ट होइन त, 11देखि 12, 1, 2, 3, 4 घन्टे चार्ट त हो नि, 4 आवरको चार्ट एक दिनको। 3 दिनको, 2 दिनको, 4 दिनको ले त्यति अर्थ राख्छ राख्दैन, यो कुरो मलाई सिकाउनु पर्यो हेन्जो ब्रो।
मलाई पनि थाहा छैन यसबारेमा, प्रोफेट भाइले भन्दा ठिक हुन्छ होला, प्रोफेट राजा।
यो हेर्नु त।
भनौँ है सरहरू, भनौँ भनौँ, यहाँ चाहिँ ग्याप चाहिँ नराखौँ। भनिहालौँ, तपाईँहरू भनिहाल्नुहोस्, म सुन्छु सरहरू।
तपाईँहरू बोल्ने मान्छेलाई
सबैभन्दा स्वाद परेको चाहिँ मलाई डेभलपमेन्ट ब्याङ्क बुलिस लयमा अगाडि बढेको छ। त्यसै गरी फाइनेन्स त अब अलरेडी बुलिस छ।
हो, सिप्रो, आदरणीय सिप्रो, आदरणीय सिप्रो सरले भनेको सही हो।
अनि त्यसपछि माइक्रो फाइनेन्स पनि बुलिस लयमा अगाडि बढिसकेपछि चाहिँ अब मनमा आशाहरू बढाउन सुरु गरेको छ। हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु म।
हो, सिप्रोले भनेको सही हो।
के को लागि 100 आयो प्रफिट भाइको? 100को चाहिँ साइन देखायो, के को लागि हो त्यो बोलेर भन्नु पर्यो कि?
एउटा कुरा यो
प्रफिट ब्रो, भन्नु पर्यो, प्रफिट ब्रो लजाउनु भएन है, प्रफिट ब्रो हेर लजाउनु चाहिँ भएन हेर।
अनि यस्तो कुरामा त हाम्रो घुमन्तीजी पनि कडै हो त, किन चुपचाप लाग्नु भएको हो घुमन्तीजी?
अब अब यहाँ सुन्नुहोस्, अब म बोल्छु ओम प्रकाश सर, तपाईँ नबोल्ने मान्छेले नबोल्नुहोस् बोल्नुहोस् नभन्नुहोस्, म बोल्छु।
तपाईँ बोल्नु पर्यो ल।
जुन ढङ्गबाट फाइनेन्स बुलिस लयमा अगाडि बढ्यो, त्यसपछि डेभलपमेन्ट र अहिले माइक्रो फाइनेन्स पनि बुलिसमा, के अरे डेभलपमेन्ट र माइक्रो फाइनेन्स पनि बुलिस लयमा अगाडि बढ्दैछ। तर हाइड्रो किनेर बस्नेहरूलाई चाहिँ यतिखेर तनाव फिल भयो होला, किनकि हाइड्रो चाहिँ अलिक बेरिस बेरिस साइडवेजमा छ। हेर्नुहोस्, डाइरेक्ट भन्दैछु। अब के हामी फाइनेन्स र माइक्रो फाइनेन्स लिएर बस्नेहरूको दिन आएकै हो त, या डेभलपमेन्ट ब्याङ्क किनेर बस्नेको दिन आएको हो त भनेर धेरैको मनमा लड्डु चाहिँ फुटिसकेको छ।
हो हो हो।
हेर्नुहोस्।
हो हो, लड्डु फुलाउने पुरिसक्यो ल।
ओमप्रकाश सर।
हजुर हजुर सर।
सर, एउटा तपाईँ टिचर मान्छे यार, तपाईँले त नम्बर आफैले दिनुपर्ने हो परीक्षा लिएर। अब उहाँले बिचरा हाम्रो घुमन्ते सरले चाहिँ जुन विषयमा पिएचडी गर्नुभएको हो त्यो विषयको अहिले यहाँ कामै लागेन, एक धागा सिप्रो लगाएर मलाई भिडाउनु भएको थियो। अहिले सिप्रो भएर म भिड्न छोडिहालेँ, के गर्ने? त्यसपछि उहाँको विषय मात्र आज हुनै सकेन, अघि हुनु हुनु खोजेको थिएँ एक त्यहाँ पनि भएन, त्यस्तै छ। र मेरो फोन आयो यही।
सरले पनि एक रिल हँसाउनु भयो।
अब हाम्रो बिचमा इन्साजी आउनु भएको छ। इन्साजीलाई अहिले पनि नमस्कार फर्केन, एकछिन है, अरूले डिस्टर्ब नगरौँ है।
त्योभन्दा
इन्साजी नमस्कार, नमस्कार।
पार्टी तग्लुले लेख्नु भएको छ यो बसन्तेलाई फालिदिउँ भनेर, यो बसन्ते भन्ने।
एकछिन एकछिन, यहाँ इन्साजीसँग बोलौँ न यार केटा। हेलो इन्साजी, नमस्कार।
हेलो हेलो, नमस्ते। धेरै दिन हराउनु भयो।
ओ ओ लङ टाइम नो।
कता जानुभएको थियो?
म इन्साजी, म क्लब हाउस आउन छोडिदिएँ। हेर्नुहोस्, तपाईँको आवाज सुन्न पाइन्छ भनेर मात्रै म आज टेकेँ। संयोगवश तपाईँलाई नै भेट भयो। यो हाम्रो भेट लेखेकै रहेछ, यतिखेर बोल्न पनि पाइयो। एकदम आभारी प्रकट गर्न चाहन्छु।
ए हस् हस्, thank you, धन्यवाद।